ठिकै छ, अब हामी जे होला जसो होला हेर्दै। अब हामीले हिजो एउटा त्यो मान्छे लगइन छ कि छैन भनेर चेक गरेँ होइन। अब त्यो मान्छे लगइन त छ, तर त्यो मान्छेको रोल के हो त, युजर हो कि के हो? कस्टमर हो भने के काम गर्न दिने, एडमिन हो भने के काम गर्न दिने भनेर चाहिँ आज रोल चेक गर्ने मिडलवेयर बनाउनु पऱ्यो। के गर्नु पऱ्यो?
रोल चेक गर्न।
मेरो यहाँनिर एक्सक्यालिड्र चाहिँ खुल्दै खुल्दैन होइन, खुल्ला है एक्सक्यालिड्र चाहिँ यहाँनिर ल। अब लगइन भयो होइन, अब एडमिन हो कि युजर के हो भन्ने कुरा पनि यसैले चेक गर्छ है त। केले चेक गर्छ अरे? अब एडमिन भन्दा नि हाम्रोमा चाहिँ के छ, एडमिन हो कि युजर हो है, बुझ ल। एडमिन भनेको सेलर भयो, युजर भनेको को भयो? कस्टमर, ठिक छ।
कस्टमर।
कस्टमर हो भने के के गर्न दिने अनि युजर हो भने के के गर्न दिने भनेर हेर्नु पऱ्यो ल है। एउटा फङ्सन बनाऊँ, यो पनि मिडलवेयर हो है त। के हो अरे? Check role is equals to यस्तो, यो पनि एउटा के हो?
Middleware. Middleware.
Middleware हो। रिटर्न, अहिले यसले चाहिँ रिटर्न के गर्छ? रिक्वेस्ट रेस्पोन्स नेक्स्ट हुन्छ भनेर भन्यो नि त मैले होइन। यदि के छ भने के गर्न दिने भन्ने कुराहरू हुन्छ यसले, ठिक छ।
उम्,
अब मैले यहाँनिर यो गर्छु, const user role is equals to request dot user dot role। यो कहाँबाट आयो भन्ने कुराहरू तिमीहरूलाई अहिले म एकछिनमा भन्छु होइन। युजर रोल भनेर आउँछ। अब के हुन्छ थाहा छ? यो भनेको लगइन भएपछि मात्र यो चेक गर्ने हो नि त होइन। यो मिडलवेयरले के पास गर्छ अरे? यो डेटा पास गरेर हुन्छ नि होइन।
उम्,
रिक्वेस्ट डट युजरमा यो डेटा छ नि त होइन, त्यहाँबाट हामीले के लिएको?
अँ।
युजर रोल लिएको। किन मैले यहाँनिर युजर रोल लिन पाउँछु भन्दाखेरि पहिला लगइन चेक हुन्छ अनि लगइन चेक भएपछि रोल चेक हुन्छ क्या। यो भनेको वान आफ्टर एनोदर हुन्छ, त्यसमा चाहिँ मैले गर्न पाउँछु, ठिक छ।
अँ, ठिक छ।
अनि अब मैले अब यहाँनिर के गर्छु भन्दाखेरि dot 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 allowed roles, यो किन गरेँ भने यो नयाँ कन्सेप्ट हो जाभा स्क्रिप्टको, म अहिले पछि यो पढाउँछु। अब if access denied होइन त, यो गर्नु पर्यो। अब यहाँनिर हेर है, अब यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि मैले यो चेक रोल भन्ने फङ्सनमा उताबाट रोल पठाइदिन्छु। के पठाइदिन्छु?
रोल।
रोल पठाइदिन्छु होइन। अनि यो डट डट डटले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो रोललाई चाहिँ एरेमा कन्भर्ट गरिदिन्छ। के गरिदिन्छ
एरेमा।
एरेमा कन्भर्ट।
होइन। अनि एरेमा कन्भर्ट गर्दाखेरि यो इन्क्लुड भन्ने मेथडले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ अब यहाँनिर हेर है त होइन। छोया झ्याप झ्याप खुल्छ त केटा हो, चल्यो क्या हो
चेक हान्नु त एकचोटि फेरि। स्लो नै छ।
भनेको फ्याट्टै खुल्यो क्या साइट हेऱ्यो होइन। ल हेर है, हाम्रो एरे एउटा बनाउँ ल। एरे is equals to यो थाहा नि एबिसी कमा एक्स वाइ जेड होइन। अनि यो इन्क्लुड्स भन्ने मेथडले चाहिँ चेक गर्छ क्या यहाँनिर एरे डट इन्क्लुड्स एबिसी, यसले चाहिँ के दिनुपर्छ? ट्रु दिनुपर्छ है त। हेरौँ है,